दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो। अहिले म रौतहटमा आएको छु। एउटा सशस्त्र ब्यारेकभित्र चाहिँ गोबर सर्प निक्लिएको छ र सर्प निक्लिसकेपछि उहाँ सरहरूले चाहिँ सर्पलाई चाहिँ बाल्टीले चाहिँ थिचेर राख्नु भएको छ। सर, अहिले हामी कुन ठाउँमा छौँ?
हामी अहिले रौतहटको चन्द्र निगापुरबाट 4.5 किलोमिटर भित्र सन्तपुर सशस्त्र प्रहरी सन्तपुर बेस क्याम्पमा हुनुहुन्छ अहिले।
अब ढिलो नगरिकन सर्प कस्तो अवस्थामा छ तपाईँलाई देखाउन गइरहेको छु र सर्पलाई कसरी रेस्क्यु गरिन्छ भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। सर्प यही भित्र छ होइन त? पक्का छ नि?
अघि यो ढुङ्गामा
तपाईँहरूले चाहिँ देखिरहनु भएको छ साँप चाहिँ यहाँ बाल्टीभित्र छ र यो चाहिँ कोब्रा सर्प रहेको छ। यसलाई चाहिँ नेपालीमा चाहिँ गोवन सर्प भनिन्छ। यो चाहिँ भाग्ने चक्करमै छ यसलाई। यो साँपको चाहिँ छेउमा कुनै पनि चिज हल्लियो भने चाहिँ, साँपको चाहिँ छेउमा यो कुनै पनि चिज हल्लियो भने यसले चाहिँ मान्छे आयो भन्ठान्छ, अनि त्यही भएर चाहिँ यसरी चाहिँ यो ठाडो पर्छ है टोक्नको लागि। हेर्ने
अनि सर तपाईँले नटोक्ने अरूले कसरी फेरि टोक्छ सर?
होइन, यो तरिका नभएर हो। जस्तो कि यो हल्लाउँदाखेरि नि यसले सोचिरहेको कि मेरो छेउमा कुनै पनि खतरा छ भनेर, त्यही भएर चाहिँ यसले चाहिँ आफू चाहिँ ठाडो बनिरहेको। यो ठाडो बन्नु र यसले फापो गर्नुको अर्थ के हो भनेदेखि, जस्तो कि कोही आँखा नदेख्ने मान्छे अथवा कोही कान नसुन्ने मान्छे हुन्छ कि, अब कोही मान्छे यसको छेउमा आयो भनेदेखि कहिलेकाहीँ आँखाले देखिएन भनेदेखि यसले फाफो गरिरहेको नि त, त्यो कानले सुनिन्छ नि त, मेरो छेउमा नआइज म अगाडि छु भनेर चाहिँ यसले चाहिँ आफू ठुलो बनेर चाहिँ हामीलाई सतर्क गराएको है। कुनै पनि सर्पले चाहिँ मान्छेलाई टोकिहालौँ भनेर चाहिँ खोज्दैन कि, टोक्न खोज्दैन। र यसको जति छेउमा गयो त्यति ठाडो पर्छ कि यो। र अर्को कुरा के छ भनेदेखि सर्पले मान्छेलाई लखाटी लखाटी टोक्दैन र यसको चाहिँ हामी छेउमा गयो भनेदेखि 1 फिट छेउमा गयो भने बल्ल यसले चाहिँ टोक्छ। यसको चाहिँ हामी 1 फिट छेउमा गयो भने बल्ल यसले टोक्छ, नत्र यतिकै चाहिँ टोक्दैन। हेर्नु ल,
यसले बिच झारिसक्यो होइन त?
छैन।
अघि टोक्दैन, यो ढुङ्गामा टोकेछ, यो ढुङ्गामै लागेको
ढुङ्गामा त टोक्या हो।
त्यताखेरि यहाँ टोकेछ, 20,000सम्म लागेको
अगाडि आउँछ त होइन?
गोमा नै होइन र?
र मैले यसरी समातेको देखेर तपाईँले चाहिँ समाउने कोसिस नगर्नु होला है कसैले पनि।
तपाईँले नटोक्ने कारणै कुरो हो।
थियो। थाहा पाइसक्यो नि त,
अब बुकमा गएर बस्छ।
अब यसरी छिर्दा यसको टाउको याद गर्नुपर्ने हुन्छ कि टाउको कता छ भनेर, यतिकै समाउन मिल्दैन फेरि, यसको टाउको यहीँ नजिकै छ।
जब त्यहाँ छ सर।
होइन, यसैमा पनि लान मिल्छ,
त्यसमा त भित्रबाट ट्याक्क उ गऱ्यो भने पनि भेट्छ होला नि।
भेट्छ भेट्न त। यस्तो गर्नु पऱ्यो अनि जट्टा लगाएर यसरी गरेपछि भइहाल्यो।
अब यो टोक्न सकिन्छ?
त्यसले यहाँबाट टोक्न चाह्यो भने मजाले टोक्न सक्छ। अनि यो भनेको चाहिँ गोवन सर्प हो। यसले कसैलाई टोकिहाल्यो भनेदेखि होइन, सर्प देखेन भने पनि टोकेको ठाउँमा दुईवटा दाँतको डाम देखिन्छ, त्यहाँबाट तरतरी रगतहरू आउँछ, टोकेको ठाउँ सुन्निने, पोल्ने, दुख्ने, त्यस्तै त्यस्तो लक्षणहरू आउँछ। र अब करेन्टहरूले टोक्यो भने टोकेको ठाउँहरू देखिँदैन। त्यस्तो अवस्थामा चाहिँ टोकेको ठाउँ सुन्निने, पोल्ने केही पनि हुँदैन। मान्छेलाई चाहिँ पेट दुख्ने, उल्टी आउने, त्यो प्रायः जस्तो करेन्ट सर्प चाहिँ रातिको समयमा निक्लिन्छ। यो पनि बेलुका बेलुका भएपछि निक्लिन्छ। दिउँसो चाहिँ हतपत निस्किँदैन, दिउँसो चाहिँ पानीहरू परेको बेलामा निक्लिन्छ अथवा कुनै पनि सामानहरू हटाउने क्रममा चाहिँ देखा पर्छ। अनि त्यस्तो अवस्थामा चाहिँ कसैलाई टोकिहाल्यो भने सर्प देखे पनि नदेखे पनि सर्पले टोकेको लक्षण भनेको चाहिँ तपाईँको पेट दुख्ने, उल्टी आउने होइन, टाउकोहरू दुख्ने, आँखा हेर्नलाई गाह्रो हुने, सास फेर्न गाह्रो हुने, यस्तो यस्तो लक्षण आउँछ। त्यस्तो लक्षण आइसकेपछि जति सक्दो चाँडो चाहिँ अस्पताल जानु पर्यो, जहाँ चाहिँ सर्पले टोकेको औषधि उपचार चाहिँ हुन्छ। फेरि जुन पाए त्यो अस्पतालमा गएर हुँदैन, जिल्ला अस्पतालहरूमा तपाईँलाई त थाहा छ होला होइन, जिल्ला अस्पतालमा र कतै कतै आर्मी क्याम्पहरूमा पनि हुन्छ नि, त्यस्तो ठाउँमा चाहिँ जानुपर्ने हुन्छ।
रौतहटमा तपाईँले चिनेको उ गरेको तपाईँका साथीहरू कोही त्यस्तो छ कि छैन?
के सर्प समाउने कोही पनि छैन यता।
सर्वसामान्य छैन है?
सर यसमा यो धुन लाउनु चिनी
बाह्र पर्सा, रौतहट, सलाई सबैतिर मै जाने गरेको छु।
चिनी लागेको छ, धुन लाउनु।
अहिले नभए यसलाई यसैमा पनि लान सकिन्छ, यसैमा लगेर उतातिर छोड्न सकिन्छ।
यो यसलाई त कहाँ छोडिदिने? उतै त्यो वनको कार्यालय छ नि, त्योभन्दा उतै लगेर छोडिदिने कि खोला खोलासँग।
धेरै टाढा कटाइदिनु पर्छ। त्योभन्दा
नेपालमा सबैभन्दा ठुलो किङ कोब्रा सर्प मैले नै समातेँ हो। अनि त्यसपछि सेकेन्डमा पहिलो सबैभन्दा ठुलो चाहिँ मैले र दोस्रो चाहिँ चितवनको एमलाल भण्डारी भन्ने दाइले समाउनु भएको। र यो चाहिँ मैले धेरै काम गरिरहेको भएर मलाई दिनमा 40-50 वटा भन्दा धेरै फोन आउँछ, तर मसँग आउनको लागि साधन स्रोत नभएको भएर अलिकति समस्या छ, मोटरसाइकलहरू छैन। त्यही भएर चाहिँ दिनमा एउटा दुइटा सर्प समातेर आउँछ, नजिकै चाहिँ टाढा पुग्दिनँ। अनि कहिलेकाहीँ चाहिँ यसो टाढा गइरहेको हुन्छ। ठुल्ठुलो सर्प किङ कोब्राहरू, अजिङ्गरहरू ठुल्ठुलो आयो भने चाहिँ टाढा पनि गइरहेको हुन्छु गाडीहरूमा चढेर, गाडी जाने ठाउँ छ भने चाहिँ। तपाईँहरू
यो त तपाईँले त जादु गरे जस्तै गरिदिनु हुँदो रहेछ। अलिअलि केही कला त छ होला त्यसमा होइन?
के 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 गरे जस्तो भयो अरे सर?
जादु जस्तै भयो नि त।
जादु गरे जस्तै भयो।
तपाईँसँग लटपटिहाल्यो होइन? यहाँ त सबैलाई अट्याकै गरेको थियो नि होइन? यो डराएकै थिएन।
तपाईँहरूसँग चाहिँ सर्प मानिरहेको थिएन, मसँग चाहिँ माने है।
होइन, तपाईँसँग राम्रो छ। तपाईँको शुभ नाम के भन्नुभयो?
मेरो नाम दीपक नेपाल हो। मेरो चाहिँ युट्युब च्यानल पनि छ, त्यसमा चाहिँ सर्पहरूको बारेमा मैले जानकारी दिइरहेको हुन्छु। सर्पले टोक्यो भने कसरी बाँध्ने, कुन अस्पताल जाने र के गर्ने के नगर्ने भनेर बताइरहेको हुन्छु र कुन सर्प विषालु हो होइन सबै कुरा बताइरहेको हुन्छु। तपाईँहरूले हेर्न सक्नुहुन्छ। युट्युब च्यानलको नाम दीपक नेपाल स्नेक एक्सपर्ट हो। तपाईँहरूले दीपक नेपाल स्नेक मात्रै लेख्नुभयो भने पनि आउँछ।
तपाईँले यो कसरी गर्नुभयो? कुनै ट्रेनिङहरू लिएर हो कि केही हेरेर हो कि?
मैले यो गर्न लागेको काम चाहिँ एकदमै धेरै भइसक्यो, लामो समय भइसक्यो। मैले गर्न लागेको 16-17 वर्ष भइसक्यो।
16-17
म अहिले मिडिया लाइनमा आएको भनेको जम्मा तपाईँको 3-4 वर्ष मात्रै भयो र मैले 24 घन्टा यो काम गर्न थालेको चाहिँ अहिले 1 वर्ष मात्रै भएको छ।
एक वर्ष है?
24 घन्टा गर्न थालेको चाहिँ म बाह्र पर्सा रौतहट सर्लाही त्यति हो।
कुन कुन ठाउँमा जानुभएको छ? विशेष गरी यो तराईको पहाडतिर चाहिँ यो यस्तो सर्प पाइन्छै पाइँदैन?
पहाडतिर पाइन्छ यो गोवनहरू सबै प्रजातिको सर्प पाइन्छ। नेपालमा मोटामोटी 100 प्रजातिको सर्पहरू छ, पाइन्छ यस्तो सर्पहरू। अरू के सोध्नु छ तपाईँहरूलाई?
यस सम्बन्धी तपाईँले के अध्ययन अनुसन्धानहरू केही गर्नुभएको छ?
यो सम्बन्धित अब विषय प्रायः जस्तो म चाहिँ यो माउरीहरूको काम गर्थेँ र माउरीहरूको काम गर्दा गर्दै त्यही त हो नि, अब अहिले बाघ आयो भने पनि खबर गर्छन् क्या मलाई।
ए हो। अनि त्यो बाघको लागि के गर्नुपर्ने के हो सर?
त्यही भएर चाहिँ यस्तो हुन्छ। प्रायः जस्तो हाम्रो एरियामा त्यस्तो बाघ भेटिँदैन। बाघ गाउँठाउँमा आएर मान्छे मार्ने ओर्ने चितुवा सितुवा आउँदैन। हाम्रो एरियामा चाहिँ प्रायः जस्तो यो हाम्रो सिमरा एरियामा चाहिँ बाह्र जिल्ला एरियामा चाहिँ एउटा चाहिँ फिसिङ क्याट भन्ने पाउँछ क्या।
ए अँ
नेपालीमा चाहिँ त्यसलाई मलाया बिरालो भनिन्छ। मलाया बिरालो किन भनेको भने त्यसले चाहिँ माछा खाने गर्दछ कि, अनि माछा खाने भएको भएर मलाई भनेको त्यो चाहिँ चितुवा जस्तो हुन्छ र हेर्दाखेरि यत्रो देखिन्छ कि।
ए अँ
अनि मान्छेले चाहिँ ल चितुवा आयो भनेर फोन गर्छन्, त्यो पनि घरभित्र हुँदैन, खेततिर बारीतिर हुन्छन्। हामी अहिलेसम्म 5चोटि, म चाहिँ 5चोटि गइसकेको छु वन कर्मचारीहरूसँग, तर उनीहरू चाहिँ धेरैचोटि गएका र अस्ति 3-4 दिन अगाडि पनि हामी गएका थियौँ। तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। र प्रायः जस्तो गाउँको मान्छेहरूले धेरै दुःख दिनुहुन्छ, विशेष चाहिँ मलाई भन्दा पनि पुलिस प्रशासनलाई दुःख दिनुहुन्छ। चितुवा आयो पुलिस प्रशासनले मतलबै गरेन भनेर पुलिस प्रशासनलाई हैरान गर्नुहुन्छ। र म गएर हेर्दाखेरि चाहिँ जसलाई चाहिँ पानी बिरालो अथवा फिसिङ क्याट, मलाई बिरालो भनेर चाहिँ चिनिन्छ, त्यस्तो भइराखेको हुन्छ कि। मेन कुरा मान्छेलाई बुझाउन जाने हो कि चितुवा चाहिँ हुँदैन, हामीलाई थाहा चितुवा होइन भनेर, तर पनि मान्छेले यसो बुझाउन चाहिँ गइदिने हो कि म चाहिँ।
यो सम्बन्धी तपाईँले आफू जस्तै अरूलाई पनि बनाउनु पर्यो, किनभने ठाउँ ठाउँमा सर्प कहाँ कहाँ हुन्छ थाहा हुँदैन।
यस्तो छ यो यस्तो छ,
अहिले यहाँ त पो हाइवे थियो र तपाईँ तुरुन्तै आइपुग्नु भयो त।
अहिले यस्तो छ कि अब तपाईँको कुरा ठिकै हो होइन, मैले पनि के सोचेको थिएँ होइन, यो सर्प समाउने व्यक्ति गाउँ गाउँमा बनाउँछु भनेर सोचेको थिएँ। तर के छ भने यस्तो काम गर्ने मान्छेलाई न वडा कार्यालय न नगर के अरे नगरपालिका कहीँबाट पनि सेवा सुविधा पाइँदैन कि। अब अहिले हेर्नु न मान्छेको जिउभित्र गोवन सर्प पसेर सुतिरहेको हुन्छ। हाम्रो सिमरा भनेको धेरै सर्प पाइने ठाउँ, वर्षमा 4वटा 5वटा घटना आउँछ, मान्छेको जिउभित्र गोवन सर्प करेट साँपहरू पसिरहेको हुन्छ। मलाई सल्लाह चाँडो आउनु पर्यो यस्तो भयो भन्छन्, जाने अवस्थै छैन, मोटरसाइकलै छैन, हिँडेर जाने कुरा भएन, साइकलमा जाने कुरा भएन। अनि त्यही भएर चाहिँ कसैले पनि सहयोग नगरेको भएर यो काम गरेर चाहिँ घरको चुलोमा आगो बल्दैन। त्यही भएर चाहिँ म कसैलाई सिकाउन पनि चाहदिनँ कि। कतिजनाले सिकाउनु सर सिकाउनु सर भन्छन्, म सल्लाह सुझाव दिन्छु कि।
है
मेरो भने अहिले बिएसए भएन, एक्लो मान्छे हो होइन। अब मलाई यो खासै कसैले सहयोग गरे पनि नगरे पनि चलिरह अहिलेसम्म भगवान्को कृपाले भनेदेखि अरूलाई चाहिँ नचल्न सक्छ र यसले कसैलाई किस गरिदियो भने पनि होइन मान्छेको चाहिँ लाइफ ड्यामेज हुनसक्छ।
हो, गइहाल्यो नि।
त्यही भएर चाहिँ यस्तो काम चाहिँ नगरेकै राम्रो भन्छु कि म।
जो पायो त्यसले त्यो गर्न सक्दै सक्दैन, यो त जोखिम हो नि त है।
यो सर्प मऱ्यो भने साँपको मात्रै ज्यान जान्छ, तर सर्पले कसैलाई टोक्यो भनेदेखि उसको कमाउने घरको जति पनि गार्जेनहरू हुन्छ नि सबै टुडा हुन्छन् कि। त्यही भएर चाहिँ विशेष चाहिँ म यहाँको तपाईँलाई यसो अलिकति यसको बारेमा बताइदिउँ भनेर होइन।
होइन हो,
र अब मलाई पनि घर जान अलिक ढिलो हुन्छ, गाडी पाइँदैन, अब म पनि लाग्छु है। अरू केही तपाईँलाई सोध्नु छ भने सोधिहाल्नु होला।
अनि ठिक छ। यहाँ उहाँदेखि पथलैयादेखि होइन त तपाईँको सिमरा, बाह्रको सिमरादेखि आइदिनु भयो यति टाढादेखि।
सिमरादेखि
यहाँलाई हाम्रो बेस क्याम्पको तर्फबाट, हाम्रो सशस्त्र प्रहरी बलको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु, किनकि यो त एकदम जोखिम हो होइन।
हो हो
यसले दिउँसो भएर पो हामीलाई यसलाई कन्ट्रोल गर्न उ गर्न सजिलो भयो, देखियो। रातिको समयमा हो भने त देखिँदैन थियो, भनेपछि कसैलाई यसले ठुक्थ्यो भनेपछि यो त लाइफ थ्रेटनिङ को कुरा हो नि त।
अँ अँ हो।
त्यो भएर यहाँले यत्रो उहाँदेखि आइदिएर हामीलाई सहयोग गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र यो सर्पले कसैलाई टोकिहाल्यो भनेदेखि कहाँ जानुपर्छ? अस्पताल कि झारफुक गर्न? अहिले झारफुक गर्न जाँदाखेरि बाह्रमा एकजनाको मृत्यु भएको थियो, 17 वर्षको केटाको।
त्यो त
मलाई फोन पनि आएको थियो, सर मैले चाहिँ अस्पताल लानुपर्छ भनेको, घरको गाउँघरको मान्छेले चाहिँ झारफुकमा लानुपर्छ भनिरहेको थियो होइन। प्रायः जस्तो यो गाउँ देहातमा त्यस्तो हुन्छ, मान्छेहरू चाहिँ प्रायः जस्तो यो सर्पले नि कसैलाई टोकिहाल्यो भने प्रायः जस्तो बिना विषको टोकिरहेको हुन्छ, त्यसलाई हाम्रो डक्टरी भाषामा चाहिँ ड्राई बाइट भनिन्छ होइन। कहिलेकाहीँ सर्पले शिकार खाएको छ भने पनि त्यस्तो अवस्थामा विष हुँदैन, र कहिलेकाहीँ सर्पले दाँत गाड्ने बित्तिकै पनि विष छोडेको हुँदैन कि। डक्टरले सुई लगाउँछ, सुई छिराउने बित्तिकै दबाई जाँदैन नि, पछाडिबाट ठेल्नु पर्ने हुन्छ होइन। त्यस्तै गरी यो सर्पले पनि कहिलेकाहीँ डर देखाउनको लागि चाहिँ टोकिरहेको हुन्छ। अनि मान्छेहरू झारफुकमा जान्छन् अनि विषै हाले हुँदैन, अनि के भन्छन् भने झारफुक गर्नेले बचायो भन्नुहुन्छ कि। जुन दिन विष हालेर टोक्छ नि, त्यो के अरे झारफुक गर्नेको त कुरै छोडिदिनु, भगवान् पनि अस्पताल जानु भएन भने भगवान्को पनि मृत्यु हुन्छ कि। त्यही भएर चाहिँ सर्पले टोकिसकेपछि जति सक्दो चाँडो अस्पतालै जानु पर्यो। अब बाइचान्स बिना विषालु सर्पले टोकाएको रहेछ भनेदेखि अस्पताल गए पनि नगए पनि ठिक भइन्छ। मैले चाहिँ भिडियोहरूमा टोकाइ टोकाइ देखाइरहेको हुन्छु, तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। र अहिले मलाई टाढा जानुपर्ने भएको भएर चाहिँ म चाहिँ तपाईँहरूसँग बिदा माग्छु है त अहिलेको लागि चाहिँ।
धेरै धेरै धन्यवाद।